उता फर्किनु न। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। है, यता फर्किनु त। देश सोच्न सकौँ म देश बोल्न सकौँ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न। है, यति पवित्र नारालाई छातीमा टाँसेर हिँड्ने मान्छे हो श्रमदाता। यो के भन्छ अरे, यो कहाँ जाने गाडी हो यस्तो घुमाएको मैले? देब्रे मात्रै हाँकेको हाँकेकै छ।
यो धरान जाने गाडी हो।
धन्यवाद छ।
धेरै धेरै धन्यवाद सुनिता थेगिमज्यूलाई। र फेरि धन्यवादकै क्रममा हाम्रो आदरणीय दाई सबैले चिन्नुभएकै छ होइन, उहाँलाई फुलन्देको आमा भनेर पनि चिनिन्छ। उहाँ चाहिँ हाम्रो धरानकै हुनुहुन्छ। उमेश राईज्यूलाई पनि आइदिनु, यहाँ स्टेजमा आइदिनु हुन र हाम्रो मेयर साहबबाट चाहिँ सम्मानित हुनको लागि अनुरोध गर्न चाहन्छु।
हिजो त हाम्रो झन्डै लप परेको,
र धेरै धेरै धन्यवाद,
हिजो झन्डै हाम्रो लप परेको, राम्री नराम्री देखिनुहुन्थ्यो भरेन है, लप पर्दा हुन्छ नि हामी।
धेरै धेरै धन्यवाद उमेश दाई, धेरै धेरै धन्यवाद उमेशजी। हजुर, धन्यवादकै क्रममा फेरि पनि हाम्रो एकदमै अहिले चर्चित युवा गायक हुनुहुन्छ हाम्रो नुगेन लिम्बूज्यू भाइलाई पनि एकचोटि यहाँ आएर मेयर साहबज्यूबाट खदा सम्मानित हुनको लागि अनुरोध गर्न चाहेँ। हाम्रो यो अभियान अन्तर्गत हिजोको साङ्गीतिक कार्यक्रममा सहयोग गरेर हामीलाई अमूल्य सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पुनः धन्यवादकै क्रममा हाम्रो एकदमै आदरणीय श्रद्धेय हाम्रो दाई जुन अभियानमा, यो हाम्रो अभियानमा निरन्तर चाहिँ सक्रिय रूपमा लाग्नुभएका अभियन्ता कर्मी भनौँ, उहाँलाई समाजसेवी भनौँ या उहाँलाई जुनै पनि नाम दिँदा पनि एकदमै चाहिँ कमी भएको महसुस हुन्छ। उहाँ चाहिँ त्यति नै सम्मानित हुनुहुन्छ, त्योभन्दा ज्यादा नै सम्मानित हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय क्याप्टेन पूर्ण लिम्बू दाईलाई पनि यहाँ आएर सम्मानित हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो पूर्ण लिम्बू दाईलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छु। यसै गरी।
लाग्यो, तर I have plan, सबै कुरा भनिराख्दिनँ, कामै सकेको छैन कताबाट धन्यवाद दिने होइन। भन्दाखेरि कसैको नाम लिइनँ भने पनि यहाँले मन दुखाउनु नगर्नु होला। तपाईँ यहाँ रेड कार्पेट पनि बिछाउन सकिन्थ्यो नि त, यहाँ ठुलो होइन बुढो सुब्बा टेन्ट हाउसलाई भनेर चाहिँ यहाँ 10 लाख खर्च गर्दा हुन्थ्यो, तर नगरेको होइन। शैली हेर्नु न, हाफ पेन्टमा आइरहेको छ होइन, शैली हाम्रो। के छैन, म यो हाम्रो चाहिँ नि धन्यवाद ज्ञापन तथा खानेपानी कोका खानेपानी श्रम आयोजना 2 को उद्घाटन कार्यक्रममा पाल्नु सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनौपचारिक तरिकाले कार्यक्रम यहाँ भइरहेको छ। केही थोरै मात्रै कुर्सी ल्याइएको छ र अरू चाहिँ उभिएरै नै हामी कार्यक्रम गरिरहेका छौँ। अन्यथा नमानिदिनु होला, मैले अघि भने हामी अलिक मिति भ्याइ पनि हुनुपर्छ भन्ने हाम्रो हो। 2 मिनट सुन्नु है, 2 मिनट सुन्नु। म त्यति धेरै बोल्दिनँ भन्दा पनि केही चाहिँ भनिराखेको हुन्छु होला। सुन्नु है राम्ररी 2 मिनट ल। सबैजनालाई हृदयदेखि मैले सम्मान व्यक्त गर्न चाहन्छु। तथापि सबैलाई मैले खदा लगाइदिन भ्याइराखेको छुइनँ, सकिराखेको छुइनँ, पाएक छैन र मलाई लाग्छ हामी सबैलाई खदा लगाइदिनु पर्दैन पनि होला होइन। तपाईँ।
तपाईँहरूको योगदान, तपाईँहरूको सहयोगलाई मूल्याङ्कन गर्ने हो भने मैले एक एक सयवटा सहयोग खदा तपाईँहरू सबैजनालाई लगाइदिँदा पनि पुग्दैन, त्यति धेरै तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ। मलाई नभएर म मार्फत धरान उपमहानगरपालिकालाई र धरान उपमहानगरपालिका मार्फत नेपाल भन्ने देशलाई सहयोग गर्नुभएको छ। त्यो चेतनाले हामी उठेका। म सबैजनाको नाम उच्चारण गर्न यहाँ भ्याउँदिनँ होला, कसैले चाहिँ अन्यथा नमान्दिनँ होला प्लिज, होइन? कसैको नाम मैले छुटाउनु मान्छे हो, कम्प्युटर होइन, अल सेट भएको हुँदै त्यसले गर्दाखेरि कसैको नाम लिइनँ भने पनि यहाँले मन दुखाउनु नगर्नुहोला। तपाईँहरू सबैजनाले each and every one of you उत्तिकै योगदान गर्नुभएको छ, जति दत्त कुमार लिम्बूले गर्नुभएको छ, जति दिनेश बान्दावले गर्नुभएको छ, जति समीर तामाङ र छैन तपाईँको छैन विष्णु याखाजीले गर्नुभएको छ। हामी सबैजनाको प्रयासबाट, सबैजनाको श्रमबाट, सबैजनाको समर्थनबाट त्यो पानी त्यहाँनिर चाहिँ आइराखेको कुरा छ। म यहाँहरू सबैजनालाई त्यो अर्थमा होइन हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। 2 मिनट जति मैले फेरि समय मागे। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तिमीले बनायौ भने बन्छ यो देश, नत्र बन्नेवाला छैन। तिमीले बचायौ भने यो देश बच्छ, नत्र बच्नेवाला छैन। त्यो श्रमदाता हो तपाईँहरू यहाँ भेला हुनुभएको। कति आउनु भ्याउनु भएको छैन मलाई थाहा छ, होइन? कति घरमै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सबैजनालाई म सेवा ढोक गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो अवसरमा हामीले आजभन्दा एक हप्ता पहिला पानी ल्याइपुर्याएका थिएनौँ, तर सर्दु खोलामै पनि श्रमदाताहरूलाई मैले धन्यवाद दिइसकेको अवस्था छ भने आज पनि मैले यहाँहरूलाई धन्यवाद दिइराखेको छु। र यो उपरान्त चाहिँ अब यति नै हो धन्यवाद। फेरि यसकै लागि धन्यवाद दिइराख्नु काम पाउँदैन रहेछ भनेर है। खाने पानी मैले अहिले भर्खर एउटा चाहिँ के अरे ऊ भेटाएँ, क्लिप भेटाएँ, तपाईँहरूले पनि हेर्नुभयो होला। त्यो क्लिपमा के छ भन्दाखेरि एउटा सानो पाइप रहेछ, यत्रो कालो पाइप, त्यहाँनिर चाहिँ नि त्यो गाग्री जुधाएर दिदी बहिनीहरू झगडा गरिराखेको अहिले भाइरल भएको छैन, हो कि? हिजो त्यो नियति हाम्रो पनि थियो, थिएन? छिमेकीसँग बाज्नुपर्ने होइन, दाजुभाइ झगडा गर्नुपर्ने है, जेठानी देउरानी झगडा गर्नुपर्ने पँधेरामा त्यो स्थिति थियो। त्यसलाई बिस्तारै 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 समाधान गर्दैछौँ। यो तपाईँले देख्दै गर्नुभएको यो पानी, यो कुलो जस्तो बगेर आउने प्राकृतिक हिसाबले आउने पानी हो। राम्रो बुझौँ है। खाने पानीको जो हामीले दुई किसिमले गर्न सक्छौँ। एउटा प्रविधि प्रयोग गरेर होइन, अप्राकृतिक तरिकाले जङ्गलमा बोरिङ गरेर त्यहाँबाट निकालेर पम्पले लिफ्ट गरेर खुवाउँछ। त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जङ्गल सुक्न सक्छ कालान्तरमा गएर, त्यहाँभित्र दुलो पर्न सक्छ, विभिन्न समस्याहरू हुन सक्छ। र त्यो भन्दा पनि तपाईँको छैन त्यो बुझिएन भने यति बुझ्नुहोस्, अस्तिको महिना मात्रै हामीले 44 लाखको बिजुलीको बिल तिर्यौँ। कतिको तिर्यौँ? 44 बिस्तारै 44 लाखको मात्रै बिजुलीको बिल मात्रै 44 लाख है। अहिले यो ट्याङ्कीमा दुईटा स्रोत छ, जम्मा तिनवटा स्रोत छ भनौँ न, दुईटा कोकाको पाइप, एउटा तल बोरिङ गरेर लिएको। त्यो बोरिङ गरेर लिएकोबाट पनि पानी त आउँछ, तर प्रत्येक सेकेन्ड हजारौँ हजार बिल आइराखेको हुन्छ है, प्रत्येक मिनट हजारौँ बिल आइराखेको। तर यो पानी भनेको प्राकृतिक हिसाबले कुलो जस्तो बग्दै आएको पानी हो। यसको लागि चाहिँ अब फटाहरूले काटिदिने, डढेलो लगाइदिने बाहेक खर्च छैन। खर्च छ? छैन। यो आइरहन्छ, हेर्नु त त्यहाँ होइन। यस्तो तपाईँको छैन टन्टलापुर घाम भएको सुखायामा यतिको पानी आइराख्नु भनेको त ठुलो उपलब्धि हो। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ, तर कोकाको पानी जोड्ने भनेको is the biggest achievement that we have achieved भनेको हामी सबैले प्रयासले, हाम्रो प्रयासले अहिलेसम्मको श्रमदानको सबैभन्दा ठुलो उपलब्धि हो कोका खानेपानी समायोजना 1, जसले विश्व रेकर्ड राख्यो, र कोका समायोजना खानेपानी समायोजना 2 जुन अहिले भर्खर उद्घाटन भएको छ। इनफ्याक्ट तपाईँको घरमा पनि यो आइसक्यो। र यो पानी ल्याउनको लागि तपाईँहरूले मलाई भिरमा पाइप तान्न सघाउनु भयो होइन, भिर पाखामा मलाई फायर लेन बनाउन सघाउनु भयो।
टुचनमा काम गर्ने दाजुभाइहरूले पनि अस्ति भन्नुभयो हामीलाई त सहयोग गर्नु के अरे धन्यवाद दिनु भएन अरे भन्ने मन दुखाउ थियो जस्तो लाग्यो। तर I have plan, सबै कुरा भनिरहेको थिएँ, कामै सकेको छैन कताबाट धन्यवाद दिने होइन। त्यहाँ एउटा टुचन लागिसकेको थियो त, थिएन, त्यहाँ पनि थिएन। त्यसले गर्दाखेरि मैले त्यतिखेर धन्यवाद नदिएको क्या, आज दिएको। सबै श्रमदाता, सबै कर्मचारी, सबैजनालाई होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो टुचन टोलीले, त्यो सन्तोष लिम्बू लगायतका छैन हाम्रो बले भाइ लगायत फेरि दुईजनाको मात्रै नामले भनेर स्टेटस नलेख्नु, लेख्दा पनि फरक चाहिँ पर्दैन। भनौँ न सबैको नाम त मलाई थाहा छैन। त्यो टोली नभएको भए फेरि आउनेवाला थिएन है। त्यसले गर्दा त्यो फिनिसिङ टोली सबैले नै हामीले चाहिँ भूमिका खेल्यौँ र यहाँहरू सबैजनाले गर्दाखेरि यो आज सम्भव भएको छ। अब अन्त्यमा होइन मैले धन्यवाद दिनुपर्छ हाम्रो चाहिँ नि गायक गायिका कलाकार सबैजनालाई। आज थुप्रैजनालाई हामीले चाहिँ निम्तो गरेका थियौँ, तर यस्तो गर्मी छ, एसी चलिराखेको छ, गर्मी भएको छ, के लाग्थ्यो गर्मी, घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ, यो देश बनाउने श्रमदाता हो तिमी हौ, यो देश बनाउने। कलाकारहरू पनि श्रमदातै हो। कलाकारसँग कला हुन्छ, कलादान गर्नुभयो हिजो रातभरि 1 बजीसम्म नाच्दा नाच्दा पानी परिराखेको थियो र पनि नाचियो। जिउ छाडा त जिउ छाडै परिएछ होइन, जिउ छाडा त जिउ छाडै परिएछ, पानी परिराखेको छ मान्छे यस्तो यस्तो हल्लिराखेको, यसो हेर्छु 1 बजिराखेको। भन्नुको मतलब कलाकारज्यूहरूले जुन धरानको विकासका लागि, हाम्रो श्रमको अभियानका लागि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने कुरा किन नहोस्, कोकाको पानी किन नहोस्, विभिन्न समयमा उहाँहरूले चाहिँ हामीलाई योगदान गरिराख्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु एउटा अगुवा श्रमदाताको हैसियतले, धरानको महानगरपालिकाको प्रमुखको हैसियतले र हामी सबैजनाको तर्फबाट उहाँहरूलाई धन्यवाद छ। केही कलाकारहरू गइसक्नुभयो है, उहाँको सो थुप्रो हुन्छ, कोही गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ, एकछिन आउनुहुन्छ होला, उहाँहरूलाई स्वागत छ। उहाँहरू यहाँ आउनु नभ्याए पनि हामीले सम्झेका छौँ होइन, हृदयभरिको सम्झना हामीसँग छ। तपाईँहरूले गर्नुभएको यो खानेपानीको लागि होइन हामीले चालिरहेको अभियानमा पुर्याउनु भएको योगदान चिरकालसम्म स्मरणीय रहनेछ, हामी सम्झनेछौँ। मिठा सम्झनाहरू बनाउनुपर्छ जीवनमा होइन। मैले भन्ने गर्छु नि, आजको 50 वर्ष पछाडि हर्क साम्पाङ हुँदैन यो धरतीमा। तपाईँहरूमध्ये आधी जति मै जस्तो हुनुहुन्न, तर हामीले गरेका सुकार्यहरू, हामीले रचेका इतिहासहरू सधैँभरि स्मरण रहनेछ है, स्मरणीय रहनेछ। हामी मरेर जान्छौँ, जन्मेपछि जो पनि मरेर जान्छ, तर हामी मर्नु अगाडि हामीले गरेको सुकर्महरूको याद हुनेछ, त्यो किताब हुनेछ, त्यो इतिहास हुनेछ। जुन इतिहासहरू पढेर हाम्रा आगामी पिँढीहरू, आउँदा पिँढीहरू तपाईँको चाहिँ होइन, उहाँहरूले चाहिँ असल शिक्षा प्राप्त गर्नुहुनेछ। त्यो चिज हो, त्यो उदाहरण हामीले दिएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कलाकार टोलीलाई। हाम्रो पूर्ण सरले होइन ब्रिटिस भूतपूर्व सैनिकको एउटा सङ्गठनको प्रतिनिधित्व गरेर आउनुभएको छ। काजीमान दाजु पनि त्यस्तै हुनुहुन्छ, यहाँ हाम्रो सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। कोही कसैलाई मैले भन्न छुटाएको छु भने I beg pardon, हाम्रो के भन्छ अरे होप धरानबाट कोही आउनुभएको छ भने प्रतिनिधिज्यूहरू प्लिज आइदिनु होला, किनभने हामीले मैले अघि भने यो भनेर हामीले लेखेर दिएको थिएनौँ, स्क्रिप्टेड थिएन। होप धरानबाट आउनुभएको छ भने कोही प्रतिनिधि आइदिनु होला। र यसरी हामीले चाहिँ नि एकअर्कालाई धन्यवाद दिनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, मान्छेलाई ठुलो कुरो चाहिएको छैन, मैले श्रमदातालाई केही दिएको छैन, तर यो देश बनाउनका लागि आउनुपर्छ है भनेर आह्वान गरेर आउँदाखेरि मैले धन्यवाद दिएको छु। मान्छे मैले धन्यवाद दिँदाखेरि मात्रै पनि काम हुँदो रहेछ त होइन? भनेपछि धन्यवाद किन नदिनु, सम्मान किन नगर्नु भन्ने चिज। जीवनमा बाँच्दाखेरि धारे हात लगाएर अरूप्रति चाहिँ नराम्रो होइन, तपाईँको ईर्ष्या, डाहा, क्रोध, रिस, राग पालेर बाँच्नु हुँदैन। म सबैजनालाई यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै कलाकारहरू आउनुभएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। धन्यवाद दिने पनि मै, उद्घोषक पनि मै, सभापति पनि मै, जस्तो जस्तो स्थितिमा छौँ हामी। कोही हुनुहुन्छ भने सौरभ श्रेष्ठज्यू आउनु भएको छ भने आउनु होला, यता आउनु होला, नलजाइकन। यो कार्यक्रम हाम्रै हो है, यो कार्यक्रम हाम्रै हो, तपाईँ हाम्रै हो कार्यक्रम। ल यो चिज छ।
र तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू ल यहाँ भन्नु तपाईँले, अब फेरि अलिक ब्रेक लिएँ मैले। ल हस्, thank you.
हजुर, हाम्रो सौरभ सर पनि आइसक्नु भएको छ सौरभ इन्टरटेनमेन्टबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी हाम्रो उद्घोषक दाजु हुनुहुन्छ महेश लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जोरदार तालीका साथ उहाँहरूलाई सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। हाम्रो।
भएको छ। उहाँहरूले कला दान गरेर हामीले जसरी चाहिँ पसिना बगाउँछौँ त्यसरी नै स्टेजमा उहाँहरूले पर्फर्म गरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले जोरदार तालीले सम्मान गरौँ हामी सबैजना श्रमदातालाई है। र हामी मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई बिगार्नु हुँदैन। निर्माणका कार्य, सेवाका कार्य, सेवा विस्तारका कार्यहरूमा चाहिँ हामी सधैँभरि यसरी जुटिरहौँ। म यो भन्न चाहन्छु, धेरै लामो बोलिसकेको छु मैले अघि नै, होइन? फेरि एकचोटि मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने, एकछिन 2 मिनट नसल बोलाउनु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। मैले उहाँलाई नै अलिकति अ बिग म्यान है इन the middle मैले राख्न चाहेँ, होइन? उता फर्किनु न। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, है। यता फर्किनु त। देश सोच्न सकौँ म देश बोल्न सकौँ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न, है। यति पवित्र नारालाई छातीमा टाँसेर हिँड्ने मान्छे हो श्रमदाता, जो इमान्दार हुन्छ, जसले 10 नङ्ग्रा खियाएर पसिना बगाएर आफ्नो तपाईँको चाहिँ कमाई खानुपर्छ, चोरेर ठगेर ढाँटेर दलेर छलेर खानु हुँदैन भन्ने मान्यता आफू बोक्छ र अरूलाई पनि त्यही मान्यता छ। त्यो सभ्यता हो श्रमदान। तपाईँहरूलाई लाग्ला एउटा पाइप ल्यायो, ढुङ्गा बोक्यो, यसो आयो 2 लिटर पानी भन्ने लाग्ला, not that, है, त्यति मात्रै होइन। यो भनेको त्यो चेतनाको अभियान। तपाईँहरू सबैजना त्यो अभियानमा जोडिनुभएका एउटा अभियन्ता हुनुहुन्छ, होइन? पसिना बगाउने एउटा मान्छे हो। मैले तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिनुपर्छ। हामी त्यसरी बनाउँछौँ। एउटा संस्कार, एउटा संस्कृतिको सुरुवात हो यो। हामीले श्रम संस्कृति पार्क बनाएका छौँ। आज हजारौँका सङ्ख्यामा मान्छेहरू त्यहाँ भिजिट गर्न आउनुहुन्छ। त्यो श्रम संस्कृति पार्कले भन्न खोजेको के हो, देखाउन खोजेको के हो भन्दाखेरि काम गर्नुपर्छ, काम जस्तै पनि गर्नुपर्छ, है। चाहे त्यो ढुङ्गा बोक्ने होस्, चाहे त्यो बिरुवा रोप्ने होस्, चाहे त्यो गोबर मल बोक्ने होस् या जेसुकै होस्, तर काम सानो हुँदैन। सबै मिलेर काम गऱ्यौँ भने त्यसको प्रतिफल, त्यसको परिणाम राम्रो आउँछ, असल आउँछ, महत्त्वपूर्ण आउँछ र महान परिणाम आउँछ भन्ने कुरा उदाहरण हामीले यो सबै कुरा हामी तपाईँ सबै मिलेर बनायौँ। अब अर्को हप्तादेखि हाम्रो श्रमदान त्यही श्रम संस्कृति पार्कलाई आउँदो बाढीले क्षति नगरोस् भनेर चाहिँ त्यसका पर्खालहरू ठोक्ने काम हामी गर्छौँ। हामीले काम गर्न 2 हप्ता चाहिँ रेस्ट गरेको जस्तो छ, होइन? तर एकछिन फेरि नाचगाना हुन्छ। अस्ति 12 बजीदेखि 10 बजीसम्म मात्रै नाचिएछ भन्नु नमिलेको होइन, अलिअलि अलिअलि नाच्नु पनि पर्छ।